आमामामा, यिनीहरूले कम्ती माम खाइसकेन स्कुलबाट आएर।
आमा।
आमा।
हजुर।
तर आमा, हजुरले माम कसरी बनाउनु भएको भनेको के?
किन बाबा?
एकदम मिठो है बाबा। चिची खानु न चिची।
म पनि भर्खरै।
छिटो अचार हाल न, अचार खोइ हो।
एकदम मिठो। बाबा, चिची चिची सानो पिस बनाएछु त दुइटा।
उनीहरूलाई चाहिँ अचार मनपर्छ, यति राखिदिएको छ भोलि।
अचार मरिसक्यो मेरो।
ल यो सबै खानु न त।
बाबा, दुइटा सानो पिस दिन्छु न,
होइन, नानीलाई राख्यो।
अँ, बिहानलाई।
दुइटा सानो पिस।
आमा, हामी स्कुल आएर आयो।
खाँदैन आँखा।
अब चाहिँ
Oh my God.
होइन, त्यो हजुरको त
आमा, चिची चाहिँ अनि कस्तो मिठो छ अनि।
चुप लगाउँछ तपाईँ खै।
कसले बनाउनु भएको यो?
अनि आमाको भात त झनै मिठो छ, अनि फ्राइड चिकन कस्तो मिठो छ, French fries is so good, sausage is my favorite, sausage is so very good. Yeah.
Sausage चाहिँ बेसिकन मन पराउँछ मिस्काले।
मलाई त मन पर्दैन, मलाई त पोचेक।
बेन्सन दाजुले चाहिँ बङ्गुरको मासु र अनि रायोको सागको झोलसँग माम टन्न खाएर, कर्नफ्लेक्स खाएर बल्ल सक्यो है दुधु र उयो।
दामी भएको।
हो।
It's nice. You try गर्नुपर्छ, यो ट्राई के
त्यो नगर बाबा, ओसिएको छ त।
ओसीको। खै ओसीको?
नखाऊ। गुरु सर पनि बिचरा भर्खरै अफिसबाट आएर गरेर।
नानीहरूले माम खाइसक्यो।
मैले त अलरेडी खाइसकेँ, दिदी र म त अघि नै।
आमा चाहिँ एकदम नक्कल गर्दो रहेछ क्या है।
यसरी गरेर
कस्तो अरे जेठा?
खै मैले त यो कुरा बिर्सेँ।
यसरी यसरी यसरी।
होइन कि त्यो भन्दा नि म त गर्नु मिल्दैन आमा, म यो कुरा जहिले पनि बिर्सिनँ क्या।
भन्नु न।
हजुर खालि नक्कल पारिन्छ किन होइन?
कसरी नक्कल पार्छ त आमाले?
अनि हजुर चाहिँ कहिलेकाहीँ गरेर कहिलेकाहीँ मिस्कासँग माया गर्ने बेलामा हे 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 हे, मेरो बाबु, मेरो बाबु, मेरो बाबु गर्छ। अनि यसरी बोकेर अ अ अ अ गर्दै बोक्छ।
म चाहिँ एकदम चल्छु नि त धेरै, कहिले यसलाई बोक्छु, कहिले यसलाई बोक्छु।
ऊ त ठुलो भइसक्यो, आमालाई बोक्छ नि त त्योबाट।
अब के अरे काली?
होइन ऊ ठुलो भइसक्यो, 4 क्लास पुगेर अनि ऊ बोक्नु पर्छ नि त। ऊ मोटे हुनुपर्छ नि त, अनि बत्ता उता झरेर मर्छ होला।
मैले त अस्ति नै बोकेको, मैले आमालाई त बोकेको अस्ति नै।
यिनीहरूको कुरा सुन न।
आमा त यस्तो लडेको, मैले बोक्दाखेरि म पनि लडेको। आमा चाहिँ ओहो गर्दै, अनि आमा चाहिँ डरायो होला, ओहो यो भाग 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 गरेर अनि लड्दै। आमा चाहिँ धेरै चल्यो नि त, आमा धेरै चल्यो अनि लड्यो, मलाई पनि तान्थ्यो, मेरो टाउको नै झन्झने लागेको। पापा चाहिँ त्यता गएर हे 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 गर्दै हेरिरहेको थियो। अनि
हो, म चाहिँ यिनीहरूसँग त्यो टाइम भयो अरे भने प्रायः मिस्कालाई बोक्ने, बेन्सनलाई बोक्ने, कहिलेकाहीँ गुरुङ सरलाई बोक्ने गर्छु नि त प्रायः जस्तो जिस्किने बानी।
गुरु सरलाई त बोक्नु नै सक्दो रहेछ। पापा चाहिँ के अरे हिरो बन्नु मन लाग्छ, त्यहाँबाट ओइ काइ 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 छोड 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 गर्दै गर्छ भन्छ। खै डरले हो कि हिरो बन्नु?
पापा आमासँग डराउँछ कि पापा चाहिँ आमासँग डराउँछ?
पापा चाहिँ आमासँग डराउँछ होला नि।
होइन, पापा होइन, पापा त उता आमालाई उता पुऱ्याउँछ फेरि। यसरी मोटे मोटे भएर उता यसरी यसरी बममा हेर्छ कि बममा हाल्छ, हजुर चाहिँ उता आकाशमा यसरी फाल्छ तिमीलाई।
बिचरा मेरो जेठाले बरु सही भने। के अरे जेठा, पापा चाहिँ मसँग डराउँछ कि म चाहिँ पापासँग डराउँछु भन्दै त?
पापा चाहिँ
होइन, यसरी गरे।
आमासँग डराउँछ।
पापा।
तर पापा पनि नक्कल गर्दो रहेछ है अचेल। पापा अघि नै चुस्दाखेरि यस्तो गर्दै गर्दै अनि गर्दै बसिरहेको थियो।
माइकल जस्तै। होइन, यसरी खाइरहेको थियो चिचिक जस्तै।
साह्रै नक्कली हाम्रो काली त।
होइन न, अनि हड्डी खाइरहेको थियो कि यसरी निकाल, यसरी चुसिरहेको थियो।
कसले चुसेको त्यस्तो?
भिडियोमा हेरे म मेरामा यसरी हेर्ने, यसरी हेर,
काली।
यसरी गरिरहेको थियो।
उनीहरू चाहिँ ट्युसनबाट भर्खर आएको, अन्धकार भइसकेको छ रातिको।
हुन्छ नि, घरमा बस्दाखेरि चाहिँ त्यो एक्स्ट्रा आवर्स उनीहरूको जुन चाहिँ छ त्यो चाहिँ प्रोडक्टिभ होस् भनेर चाहिँ खासमा हामीले चाहिँ ट्युसन लगाएको नानीहरूलाई।
गुरुङ सर पनि 7:30मा आइपुग्छ नि त घर। कोही कोही बेला चाहिँ अगाडि चाँडो हुन्छ, तर भ्याउँदै भ्याउँदैन क्या हामीले, त्यही भएर चाहिँ।
होइन, यस्तो हुने न झुटुवा। अस्ति हिजो अनि उता स्कुलमा पुगिरहेको थियो, अनि उता हामी पुग्नु लाग्यो, अनि पापा त यसरी बसिरहेको थियो, अनि यसरी हेरिरहेको थियो, हाई, यस्तो यस्तो हाई गरिरहेको थियो। अनि म चाहिँ भागेर हेरेको त पापा रहेछ। अनि बेन्सन चाहिँ यसरी चढाइ चढाइ भनेर चढाइ यसरी लडिरहेको थियो।
लड्छ कि
हामी त हजुर त झनै झुटो बोलिरहेछ।
झुटो होइन, आज चाहिँ उसले ट्युसन पढ्दैन आमा भन्दै थियो।
आज त पापा ढिलो आयो, त्यो पनि इच्छुकै।
It's okay.
अब काटौँ न है, राति भइसक्यो अनि चास्नी फिनिस हुने न।
मेरो जेठा यता छ।
यसरी माइकल जस्तै के खानु
माइकललाई सबैभन्दा धेरै माया मिस्काले, पापाले, बेन्सनले, मिल्का शेर्पाले कसले गर्छ धेरै?
आमा? मेरो भित्र
माइकलले
होइन, मतलब हाम्रो फ्यामिली मेम्बर चाहिँ पापा, आमा, बेन्सन, मिस्का, कसले धेरै गर्छ माइकललाई माया?
यहाँ काले काले कम here. मैले यहाँ काले छ हिरो बन्ने, ऊ चाहिँ एकदम नकल पार्छ कि अचेल त खै।
अघि नै गरेर यसरी मैले हेरेर हड्डी यस्तो यस्तो गरेर।
के गरेर थियो अरे? माइकललाई चाहिँ बेसकन माया गर्छ क्या गुरुङ सरले चाहिँ एनिमल्सहरूलाई, उसलाई मात्रै, माइकललाई मात्रै होइन कि सबैलाई माया गर्छ बेसकन उहाँले चाहिँ।
मेरो फेभरेट त माइकल हो, यसरी बोकेर होइन होइन, माइकलको बच्चा आयो भने कस्तो क्युट, यसरी चुप्प गर्छु उता चुप्प गरेर मुखमा, अनि म बेच्छु भनिरहेको थियो।
अनि सेम उयो चाहिँ
अनि म राम्रो स्मल हाउस बनाउँछु, अनि माइकलको गर्लफ्रेन्ड आउँछ, यसरी पेटमा यसरी।
गर्लफ्रेन्ड होइन के?
छोड्दैन छोड्दैन।
होइन कि पेट यसरी पेट फुलेपछि गर्लफ्रेन्ड गरेर बे हुन्छ।
के भन्छ यो मिस्काले आमा?
अनि बे भएपछि बुढो यसरी हिँड्छ, यसरी हिँड्छ। ए ए ए ए।
बिचरा माइकल त अब माइकल त बुढो भयो नि अब।
अनि म चाहिँ यसरी पानी भयो पानी यसरी गर्छु कि बाबा। आज रातिमा हिजो यस्तो गरिरहेको थियो, मैले देखिरहेको।
माइकलले पुरा उयो गर्छ नि त।
त्यो त जिस्केको।
माइकललाई गरिरहेको थिएँ होइन अस्ति नै। माइकल र के हो र?
अर्जुन मामा
होइन,
माइकल त यसरी आन्टिन हुन्छ नि, यसरी यसरी। अनि होइन त अङ्कलको, होइन त अन्जी दिदीको, अनि यसरी गर्छ यस्तो प्रशंसा कि यसरी। यो बेन्चन होइन राति हुनु र राति हुन्छ है। अनि आज अघि नै गरिरहेको थियो है, यसरी यसरी गरेर झन्डै टोकेको। बाहिर भने कस्तो हुन्छ, यसरी गर्छ टोकेर। पुन्टायो भने त दुइटा पुन्टे माइकलले त कति खतरा उल्टा पुऱ्याउँछ यो अङ्कललाई त।
यस्तो भन्नु खोजेको क्या मिस्काको चाहिँ।
अनि हस्ती बल आएर यसरी उता टी टी यसरी, अनि डेथ हुन्छ यसरी, ए ए
मिस्का त हाँस्छु न।
यसरी हुन्छ,
यहाँको फेरि टोलको अब
यसरी गर्छ कि यो पेट यता छ है, यो पेट ठुलो छ है, यसरी यो बाजे बाजे चाहिँ यसरी गर्छ।
ल मिस्का त
ए ए ए। अनि डक्टर चाहिँ यसरी गर्छ कि त्यो ह्यामर हो नि त त्यो यस्तो बेला गर्छ।
हजुर
अनि यसरी I close गरेर यसरी सपना देख्छ नि त, सपना त देख्यो भने त कस्तो मजा आउँछ मर्छ है।
हजुर,
अनि यसरी गर्छ,
हाम्रो चाहिँ महिनै पछिको आउँछ नि त माइकलको पेटको चाहिँ।
यसरी डेड हुन्छ नि त है। अनि डेड भएपछि के हुन्छ, यसरी मरेर मेरो अङ्कलको त मेरो मेरो दिमाग के गर्ने म त, यो पुन्टे माइकल त कस्तो बेउरा नि नभएको फाल्छु म।
एकछिन त काली नबोल त।
यो माइकल र पुन्टे त उता फालिन्छु। के गर्यो भने के हुन्छ?
बेन्छ, एकछिन नबोल ल। कसले माइकललाई आमाले माया गर्छ कि धेरै पापाले?
माइकल यो पापाले माया गर्छ। हजुर त यसरी बाटो भएर माइकल आइज, माइकल आइज, भित्र आइज गर्छ। अनि भागेपछि यस्तो यस्तो खत्तम माइकल हो कि ऊ त पुरा भएपछि अनि पापा चाहिँ मेरो माइकल जम्प गरेर यसरी, अनि माइकल चाहिँ यस्तो गर्छ, यसरी हात समाउँछ। अनि पापाले कति माया गर्छ, आफूले चाहिँ
होइन होइन, अन्जु दिदी चाहिँ हो।
अनि गर्छ।
तर सही भन्यो है।
माइकल, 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 माइकल,
अनि माइकल चाहिँ आउँछ।
अहिले चाटभरि चाट बनाइदिन्छु नि।
आइया कानै दुख्यो।
होइन होइन, अन्जु दिदीले चाहिँ यस्तो गर्छ। अनि माइकल, अनि आउँछ माइकल यसरी भागेर आउँछ नि त अन्जु दिदीसँग, अन्जु दिदीसँग आउँछ।
माइकल चाहिँ पापाले चाहिँ कसरी बोलाउँछ अरे काली?
अनि भित्र छिरेर अनि अङ्कल राति भएपछि यसरी आऊ, आऊ गर्छ कि।
अङ्कललाई।
अनि त्यसपछि के अरे के भन्छ, पापाले चाहिँ कसरी बोलाउँछ अरे, आमाले कसरी बोलाउँछ अरे माइकललाई?
अङ्कल म फर्स्टमा माइकल फर्स्टमा उता पापा दौडिरहेको छ अरे, यसरी गइरहेको छ होइन माइकललाई भेटिरहेको छ अरे।
आमाको भन्छ त, आमाको।
अनि यसरी हिँडिरहेको छ माइकल, माइकल उता होइन त यो होइन त्यो ब्लू कलरको घरमा कुकुरमा यस्तो सानो कुकुर छ, अनि त्यो माथिको यस्तो सिधा भएको, अनि त्यो बारीहरू छ। अनि जम्प गर्छ नि त हाम्रो स्कुलबाट आएपछि यताबाट आउँछ। अनि माइकल भन्छ कि या मैले त डर उता जानेन नि त घरमा भन्छ माइकल यता आऊ, माइकल के भएको यो माइकल त उता पुऱ्याउँछ म खै यता लगाइदिन्छु यसरी भन्छ।
पापाले
तपाईँलाई कति माया गर्छ यसरी गरिरहेको थियो।
चाहिँ
अनि आमा चाहिँ अन्जु दिदी बोलाऊ भनेको, अनि अन्जु दिदी बोलाऊ भने आउँछ नि त है। अनि आउँछ भने अनि ओइ माइकल, ओइ माइकल भनेको त।
अन्जुले बोलाएपछि आउँछ फेरि।
अनि माइकल चाहिँ यसरी दौडेर होइन कि
माइकल साँच्चीकै आउला नि माथि।
होइन के यसरी माइकल आएर अनि भित्र छिरेर गर्छ के पानी टिका लागेर।
अनि पापाले चाहिँ कसरी बोलाउँछ?
पानी तिर्खा लागेर अरे।
अनि पापा चाहिँ उता उता दौडेर त्यो हिमालमा अनि हिँडेको त, अनि माइकल ठुलो सानो समेटी मात्रै भन्छ। अनि आएर मसँग बिस्कुट छ, आएर फर्स्टमा घरमा भन्छ। अनि माइकल यताबाट हेर्छ अनि फेरि भाग्छ यसरी यसरी। अन्जु दिदी आयो भने कस्तो आउँछ है यसरी होइन र। हिजो मुभी गएको थियो नि त घरमा, यसरी माइकल यसरी ह्यान्ड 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 है ह्यान्ड है अनि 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 यसरी
हेर्दैन भने के हो, के गर्छ भने
खेल्छ है ऊ चाहिँ, बेस्कन
अनि अनि ऊ ओ अनि यसरी गरिरहेको थियो। अनि सिट सिट यसरी बस्छ अनि गर्छ। अनि सिटपछि फेरि के भन्ने थियो अरे, यति मात्रै हो। अनि आमाले चाहिँ भयो कि थाकेछ, उसले थाकेछ कि जाउँ न। अनि पापाले चाहिँ गेट खोलेर अनि माइकल चाहिँ गरेर आउँछ के।
ओ,
बेस्कन माया गर्छ, तर मिस्काले नि बेस्कन माया गर्छ।
यसले साह्रो माया गर्छ नि।
माया गर्छ यसले चाहिँ।
कसले?
छेउमा गएर फिजिकल टाइपमा टच गर्छ मिस्काले चाहिँ।
ल अब चाहिँ बाई गर्नु।
बाई।
आज चाहिँ माइकलको कुरा भनिरहेको छु। अनि अब हामी काट्छु। अनि हामी भोलि पछि हामी उता विदेश जान्छु। अनि हामी चाहिँ
अनि पैसा धेरै कसलाई पठाउँछ, आमालाई पठाउँछ कि पापालाई?
म त पापालाई दिन्छु त माइकललाई न म त आमाले माइकललाई माया नगरेर म त किन नदिने त, हजुरलाई दिने न म त हजुरलाई दिने।
म त दुईजनालाई। किन आमालाई डगै चाहिँदैन?
डक्टर म पनि उसलाई त के मनपर्छ भने उसलाई त कुकुर मनपर्छ, कुकुर होइन हाम्रो कुकुर भयो यतिमा है।
किन?
अनि उसलाई त के मनपर्छ भन्नु, भैँसी मनपर्छ नि।
हो,
भैँसी
भैँसी भनेको यसो सुकुटी होइन, यसो टोकेर यसो यसो जान्छ होइन।
सुकुटी अचार हजुरले सबै भन् होइन, सबै
हजुरलाई माइकल किन फर्स्टमा माइकल मनपर्छ कि भन त्यहाँ।
मनपर्छ माइकल।
फेरि म उता होइन बेहोराएँ अनि गुन्टालाई बोलाउँछु। अनि त्यो हजुर पेटमा यसो यस्तो सिङ्गर हुन्छ नि अरे, एउटा सिङ्गर हुन्छ अनि यस्तो जान्छ। अनि बेर्छ झनी टोकेछ, फेरि टोकेर माइकल मनपर्छ कि भन्न त फर्स्टमा।
मलाई हजुर
फेरि म बेर यसरी गुन्डालाई बोलाउँछु फेरि भन त भन त।
मिस्काले चाहिँ बेसकन अरूभन्दा नि एनिमल्सहरूलाई बेसकन मन पराउँछ है।
पेट लभर्स एकदम।
होइन डग मनपर्छ कि बेर मनपर्छ कि गुन्टा मनपर्छ कि के मनपर्छ भनिस्। अनि यो आमालाई चाहिँ गुन्टालाई उता फालिस् भन्नुहोस्। अनि हामीलाई चाहिँ अब चाहिँ काट्छु, बाई बाई। उडी उडी छुप्पा
उसले भनेको
खाँदैन होइन भने बेर नि थाहा छैन, यसरी बेर भनेको थाहा छैन।
ए ए
ठुलो मान्छेलाई नै आउँदैन।
ल
गुन्डा भन्ने थाहा छैन, यसो सिङ हुन्छ अनि यसो दौडेर अस्ति नै भेटेको होइन, सिङ
राइनो, राइनो
अनि किन मिस्काले गुन्डा भनेर?
भन्छ। गुन्टा त झनै डेन्जर हुन्छ नि त, यस्तो सिङ हुन्छ अनि यसरी यसरी गर्छ,
ठिक छ त। गुन्डा होइन, गैँडा हो, गैँडा बेबी।
गरा भने यस्तो सिङ हुन्छ।
अन्त यस्तो सिङ यस्तो यस्तो भएको के यो
अनि अब एलिफेन्टले के गर्छ? एलिफेन्ट भने के हो?
एलिफेन्ट भनेको हात्ती।
कन्फ्युज।
हात भने यो, हामी भनेको हात्ती त यसरी गर्छ, हात त यता छ, के भयो?
मेरो काली कम्तीको छैन।
ठुलो मान्छेलाई नै आउँदैन।
ल लु लु बाई भन।
ल बाई
अनि त्यो
जस बेबीले चाहिँ मिस्काले चाहिँ खासमा चाहिँ पेटमा चाहिँ स्पेसली डगी चाहिँ साह्रै मन
भन्छु।
साह्रो मन पराउँछ उसले चाहिँ
पराउँछ, एकदम मन पराउँछ। चाहे हाम्रो मात्रै होइन, बाहिर स्ट्रिट डगलाई पनि उसले, हामीलाई पनि डर लाग्छ कोही बेला चाहिँ ऊ गएर एकदमै हुन्छ नि फिजिकल्ली ऊ टच गर्ने, सुमसुमाउने त्यस्तो गर्छ होइन।
सबैको।
सानैदेखि उसको बानी त्यस्तो छ। तर कस्तो हुन्छ नि अब स्ट्रिट डगहरूमा अब त्यो चिनेको हुँदैन कस्तो छ त्यसको बानी, तर हात लाउँदाखेरि ब्ल्याङ्गै अब टोकिदियो भने त्यसमा चाहिँ हामी चाहिँ अलिकति रिस्की हुन्छ।
अनि भ्याक्सिनेसनहरू हुन्छ कि हुन्न,
तर घुम्नु जाँदाखेरि बाहिर हामी लिएर
जुनै पनि पेटहरूलाई उसले पुरा उयो गरिराखेको हुन्छ मिस्काले चाहिँ।
घुमाउँदाखेरि त्यो बाटोमा हिँडेको डगीहरू छ भने पनि ऊ गएर छुइहाल्छ क्या, छुएर मन सुमसुमाउने त्यस्तो गर्छ।
पापा
त्यो चाहिँ एक प्रकारको उसको एउटा त्यो भित्र इनर हार्टबाट अब त सानो छ नि त, यत्रो सानो नानीले त्यसरी अब फिल गर्नु भनेको चाहिँ ठुलो चिज हो, राम्रो चिज हो।
यो दिदीले कति बोलेको?
त्यही हो।
हजुरले कसलाई न हजुरको स्कुटी।
सबैजनाले
खोल न,
सेकेन्ड हजुर, ए सेकेन्ड होइन, aunty silent.
नखराउन एकछिन, नखराउन एकछिन,
Baba is girlfriend, you go to there, go to their home,
जाऊ जेठा भनिदेऊ बाहिर,
ल ल ल
go to home.
बाहिर बोल।
You are your story.
नखराउनु।
Okay,
okay, त्यही भएर
म त काट्दिनँ है, मैले नै राखिदिने हो यो।
नानीहरूले यसरी पेट मन पराउँदाखेरि चाहिँ फ्यामिलीलाई पनि एउटा एक प्रकारको, पहिला कस्तो थियो नि अब बेन्सनले नि हल्का मन पराउँछ, ए अब फ्यामिलीहरू भयो नि त। अब माइकल त फेरि बुढो पनि, अब बुढो भयो बिस्तारै कति हुन्छ तिनीहरूको एज भनेको 15-20 वर्ष हो म्याक्सिमम् भनेको त्यही हो होइन।
हो नि बिचरा मिस्काले चाहिँ लास्टै माया गर्छ।
अनि अब बुढो भयो माइकल पनि होइन, बुढो हुँदैछ, त्यही भएर साह्रो मन पराउँछ यिनीहरूले। मन पराएको देखेर होला अब काइलीले पनि पहिला एकदमै त्यो डग पेटहरू चाहिँ एकदम मन नपराउने मान्छे, तर अहिले एकदमै ऊ पनि एकदमै ख्याल गर्ने, एकदमै ख्याल गर्ने, किनभने त्यो हेबिट हुन्छ नि त, एउटा डे टु डे भेट भइबस्ने, घरको एउटा सदस्य जस्तै हो।
म चाहिँ है त्यस्तो टाइपको थिएँ,
अब कहीँ जाँदा पनि ला माइकलले के खायो होला, हामी बाहिरबाट नि भातहरू बाहिरबाट भात बोकेर आउँछौँ, मासुहरू खाएको छैन अलिकति
अहिले चाहिँ त्यस्तो फिल हुन्छ मलाई।
भात त कुन्तीलाई दिन्छ, कुन्तीलाई।
छुट्याएर मासुहरू छुट्याएर लिएर आउँछौँ होइन। अब घरमा पनि एक्सेस अलिकति ज्यादा भइहाल्यो भने ल है अब ऊ त्यो टुङ्गा कुकुरलाई बोलाएर दिनु भनेर काइलीले त्यस्तो फिल गर्छ कि भन्नाले उसको अब यो होइन कि फेरि त्यो अब टचै गरेर माया गर्नुपर्छ भन्ने छैन, केयरिङ चाहिँ अब
मैले चाहिँ अहिले तर उहाँ गुरुङ सरको चाहिँ मैले उयो तपाईँको बात काटेँ, गुरुङ सरको चाहिँ बानी कस्तो छ भने जस्तो थाकेर आए पनि अफिसबाट आउनुहुन्छ उहाँ, अनि नुहाइ धुवाइ गर्नुहुन्छ, यताउति गर्नुहुन्छ, अनि आएर
अफिस जान्छ होइन यसरी
एकछिन म 5-10 मिनट चाहिँ,
माइकलसँग
होइन।
10-15 मिनट चाहिँ म टाइम चाहिँ लिन्छु।
15देखिको 18 मिनट
बिहान उठेर पनि उठ्ने बित्तिकै त्यसलाई नै सुमसुम भने त्यसको जिउमा त्यो उपियाँहरू छ कि छैन, किर्नाहरू छ कि छैन, सबै म केलाउँछु, माफे
सबै हेर्नुहुन्छ।
अब बेन्चन गफ गर्छ नि त।
मारिदिन्छु छ भने पनि होइन। त्यस्तै बेलुका पनि यस्तो चिलाउने उका चिलाएको यसो मसाज दिँदाखेरि, जिउमा मसाज दिँदा कस्तो आनन्द तरिकाले यस्तो डङ्गै लडेर यस्तो आँखा चिम गरेर आनन्द लिन्छ कि सुमसुमाइदिँदाखेरि पनि होइन। यसो घाँटी मसार्दाखेरि यसो गरेर मजाले ऊ सुतिदिन्छ कि।
अनि मिस्काले सेम गर्छ, उसको खुट्टाहरू छुइदिने ओर्ने।
भन्नु मतलब उनीहरूलाई पनि प्याम्परिङ चाहिन्छ नि त। उनीहरू पनि अब कस्तो भने उनीहरूले पनि त्यो एक्सपेक्ट गरिरहेको हुन्छ होइन। यसो मसार्दाखेरि उनीहरूले फिल गर्छ, उनीहरूले एकदमै त्यो भित्र मन त्यो माया फिल गर्छ कि कस्तो आनन्द लिएर सुतिदिन्छ होइन त्यो।
हाम्रो गुरुङ सर चाहिँ जस्तै थाकेर आए पनि बाहिर कुनै बेलामा घुमेर आएको बेलामा, कोही बेलामा त 1 बज्छ, 12 बज्छ, 11 बज्छ, तर त्यो टाइममा हामी चाहिँ माथि हात खुट्टा धोएर छिर्छौँ। तर उहाँले चाहिँ पुरा त्यो घोडाहरू हड्डीहरू पड्काइदिने, त्यो खुट्टाको त
आमा वेट,
त्यो हातको त्यो तलको औँलाहरू, त्यो यसो यस्तो यस्तो औँला हुन्छ नि, त्यो औँलालाई कस्तो हुन्छ भने यसरी त्यो कसैले अब त्यो त कसैले पनि ख्याल गरेको छ छैन होइन।
औँलाहरू हुन्छ नि, सबै पड्काइदिन्छ है। कटक कटक गरेर पड्काइदिनुहुन्छ।
त्यो औँलाहरू यसो यसो गर्दा प्याट्याक प्याट्याक पड्किन्छ
यसरी
पटक पटक पड्काइदिनुहुन्छ उहाँले।
होइन। यसो मुनि यसो दबाइदिनु जस्तो हामीले पड्काउँछ नि त्यस्तै प्रकारले तिनीहरूको पनि हात त्यसको त्यो औँलाको त्यो औँलाहरू पड्काइदिँदा, खुट्टाको त्यो नङहरू पड्काइदिँदाखेरि कस्तो आनन्द आउँछ तिनीहरूलाई भने नि,
सबै पड्काइदिनुहुन्छ। कस्तो उनीहरू सुत्छ,
उसले त
कस्तो आनन्द मान्छ भने नि। त्यो चाहिँ अब मैले फिल गरेको छु क्या माइकलबाट चाहिँ। त्यही भएर पेटलाई चाहिँ एकदमै माया गर्नुपर्छ।
सबैले माया गरिदिनु
सबैले माया गर्नु, आफ्नो भित्र मनको कुरा अब जाए खाने के नखाने भन्ने कुरो उनीहरूलाई थाहा हुँदैन नि त होइन।
हो
हामी अब कस्तो हुन्छ नि, डेली हामीले भात बनाएर दिन्छ, भात दिन्छौँ होइन।
हो नि, हो नि।
कोही बेला खान्छ कोही बेला खाँदैन।
यो बेन्चनलाई जाउँ।
उनीहरूको पनि अब उनीहरूको पनि
Benson, excuse me, here, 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 here is there.
आमा भाँडा माझौँ।
ल माझ माझ उनीहरूले खाएको भाँडा चाहिँ आफै माझ्छ।
म नि मार्छु नि
माज्छ माज्छ दुईजनाले नै। हाम्रो चाहिँ फेरि त्यस्तो सिस्टम छ है, तर उनीहरूले माझेको भाँडा चाहिँ फेरि पखाल्छु मैले।
आमा यो चेयर कस्तो बिग्रेछ नि। अघि नै भर्खरै मैले यसरी यसरी गरिरहेको थिएँ, आफै चेयर यस्तो भएको है बल्न।
चेयरलाई दोष नदेऊ न।
यो चेयरलाई त
लु हजुरले।
ल बाई बाई गर हजुरको च्यानलमा।
यो चेयरलाई होइन उता फालिन्छु म। ओके, चेयर किनेर जाऊ। अब चाहिँ हामी काट्छु। बाई बाई, ओडी ओडी चुप्पा। आमा वेट, यो बेन्सनको यो देख्ने भने किन
ल हेर त यता काहीँ भाँडा माझिरहेको छ उसले भात खाएको यहाँको।
खै देख्दैन है तिमीलाई त गर्न आउँदैन। देऊ त सानो देऊ त।
मलाई गर्नु आउँछ के?
उनीहरूले चाहिँ उनीहरूको हाँडा भाँडाहरू जति खाएको यहाँ प्लेट ग्लासहरू हुन्छ नि सबै माझ्नु लगाउँछु नि त मैले।